गुड मर्निङ सबैजनालाई। आज डे 3, घरबाट हिँडेको तेस्रो दिन हो आज। हामी चाहिँ हिजो रामारोशन आएर अलिअलि एक्सप्लोर गरियो।
Hello, good morning, good morning. आज हाम्रो डे 3, घरबाट डे 3।
डे 3। आज चाहिँ यहाँ किनिमिनी र एउटा दुइटा आउँदैछौँ।
उता उता आउँदैछ नि त्यता।
यहाँको चाहिँ यस्तो छ, यो हिजो पनि मैले देखाएको छु यो डाँडा। त्यो पनि आज बिहान रातभरि पानी पऱ्यो।
ल हिजो हाम्रो खाना खाना।
अहिले क्लाइमेट चाहिँ अलिक खुलेको चाहिँ छ। यहाँ चाहिँ दामी आएको दामी ठाउँ रहेछ कि यो चाहिँ। हामी चाहिँ हिजो यही कोठामा सुतेको यहीँ। र यता चाहिँ हिजो चाहिँ हाम्रो यहाँ आछामको टिम चाहिँ भेट हुनुभयो सबैजना। ल सबैजनालाई गुड मर्निङ है।
Morning, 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 morning.
उहाँहरू चाहिँ यति इनर्जेटिक हुनुहुन्थ्यो कि हिजो पुरा खसी किनेर लिएर आएर तल गाउँमा गएर पकाएर हामीलाई पनि स्वाद चखाउनु भयो। र आज पनि यहाँ बिहान बिहान उठेर सेपरेटली आएर टक्क पिकनिक टाइपले आगो सागो बालेर यहाँ अब यो पुरा मासु त पकाउन लाउनु हो भने होइन, पकाएर अब कता कता एक्सप्लोर गर्न जाँदै हुन्छ उहाँहरू पनि। हामी पनि यहाँ पानी सानी खाएर अगाडि बढ्छौँ। हामी अहिले चाहिँ यहाँ गेस्ट हाउसबाट चिया सिया खाइयो निस्क्यो। यहाँ सब स्टुडेन्टहरू भ्रमण पिकनिक के के आउनुभएको छ। ए गाडी नै गाडी छ, एकदम भिडभाड छ यहाँ चाहिँ। खाना पनि खाँदैछन्। अब हामी चाहिँ एकजनालाई सोधेर, यहाँको स्थानीयलाई सोधेर हामी चाहिँ अगाडि बढ्छौँ। किमी गएर त्यसपछि हामी अर्को स्कुल जान्छौँ। हामी अहिले त्यो हिजोको यो सीता गेस्ट हाउसमा आइपुग्यौँ। यहाँ चाहिँ भिडभाड रहेछ यहाँ पनि। ल यति गाडीहरू नै गाडीहरू हुन्छ यहाँ। बस्नु त माथि नै ठिक हुन्छ जस्तो लाग्यो। हामी चाहिँ अब यो सबै छोडेर यो यहाँ बोर्ड पनि रहेको छ, किनिमिनी जानेबाट 1500 मिटर लेखेको छ। यहाँबाट चाहिँ यो बाटो हुँदै हामी चाहिँ अब अगाडि बढ्छौँ है। भयो कतै हामी चाहिँ यहाँबाट यस्तै तल झरेर आयौँ। अनि यहाँ चाहिँ यस्तो छ है, बाटो चाहिँ राम्रो राम्रै छ। अब यो बाटो हुँदै हामी चाहिँ तल तल लाग्दैछौँ है त।
घर छ यार यहाँ।
हामी चाहिँ झर्दा झर्दै आयौँ, यसरी यो बाटो आयौँ। तर यहाँ जाने कता हो चाहिँ एकदम अन्यल छ है। यो एउटा केही ऊ छैन, अलिक कन्फ्युज कन्फ्युज भयो।
गेट सेट छ त्यहाँ घर।
एउटा बोर्ड मात्र छ।
जाउँ यो घरमा सोधौँ न, यो घर जाउँ सोधौँ।
अब यसो कोही मान्छे भेट्यो भने सोध्ने भनेको मान्छेले कोही भेटुन्न। यो टाइममा कोही मान्छे गएको पनि रहेनछन् क्या हो। ल अगाडि बढ्दै जाउँ। ल यहाँ चाहिँ एउटा बुवालाई सोधियो यहाँ घरमाथि। यहाँ बुवाले चाहिँ यो बाटो चाहिँ होइन, माथि नै बाटो थियो, हजुरहरू यो बाटो आउनुभएछ भन्नुभयो। यो बाटोबाट यसरी फेरि माथि चाहिँ लाग्नु मिल्छ अरे। अब हामी त्यही बाटो हुँदै जान्छौँ।
यो
हामी अहिले यहाँ गाउँमा आयौँ। गोठमा छ यहाँ, यसरी गोठ छ यहाँ, यसरी यसरी भैँसीहरू
भैँसीहरू पालिएछ। भैँसी पनि वरिपरि निस्कँदो रहेछ।
हो र।
ठाउँ छैन त निस्किने ठाउँहरू त।
त्यहाँ पानी भरौँ त, ल
पर्दैन।
भरौँ भरौँ। यो गाउँको बाटो हुँदै हामी निस्किन्छौँ अब।
यो भ्यू खिचौँ न, यो हिँडाइले यो भ्यू त
यो गाउँको अलिकति तलको फाँटमा चाहिँ यस्तो दामी देखिँदो रहेछ। यहाँ ढुङ्गा ढुङ्गा भएको यो गाउँ, ओहो बब्बाल देखेछ यार। हामी चाहिँ खास यो बाटो हुँदै आउनु पर्दो रहेछ, तर हामी मिस्टेकली तल पुगेर गाउँको बाटो आइयो। अब यो बाटो हुँदै अगाडि जाने मान्छेहरू पनि आउनुभएको छ, सोध्दै अगाडि बढ्छौँ हामी। दामी छ सिनहरू देखेको यार। किनमिनी जाने यतैबाट हो नि है। हामी त तल गएर गाउँ घुम्दै आइयो कि फेरि।
ल यहीबाट यो सिधै जान्छ सर।
हस्, कति टाइम लाग्छ?
अब थोरै हो।
हो, हस् धन्यवाद। क्यामेरा अफ गर्छु भन्यो, फेरि यस्तो राम्रो आउँछ। जताततै बब्बालै छ यहाँ यार। यहाँ ढुङ्गा ढुङ्गा यताउति भएको, कति खिच्ने हो, खिच्नु पनि यस्तो दामी छ होइन दाइ।
हो मजा छ, मजा।
बाटो यस्तो रहेको छ है, दामी कि हिँड्ने बाटो पनि होइन दाइ, दामी छ बाटो, तेर्सो तेर्सो छ। ए आएको बाटो यस्तो छ, पुरै अगाडि बढ्दैछौँ है त हामी। हामी चाहिँ अलिकति यो ढुङ्गा ढुङ्गा उकालो उकालो आइयो। ऊ यो ढुङ्गाको पछाडिपट्टि हो जस्तो लागिरहेछ। अब फेरि यो बाटो हुँदै हामी अगाडि लाग्छौँ। ल बाटो चाहिँ यस्तो आयो अहिले, यस्तो यस्तो छ बाटो। बाटो चाहिँ यो हिँड्नै दामी बाटो लाग्यो माथि यो बाटो यार, यस्तो यस्तो छ कि पुरा ओडार जस्तो, ढुङ्गा ढुङ्गाको केप जस्तो,
ढुङ्गा खोचहरू खोच के
माथि पुरा रुखै रुख, माथितिर घामै नदेखेला जस्तो यस्तो यस्तो छ। ल हामी चाहिँ अब आइपुग्न आइपुग्न लाग्यो, देख्न सुरु पनि भयो किनी मिनी मैदान। ओ फाँट रहेछ क्या, खतरै ठुलो। ल फाइनल्ली आइयो किनी मिनी मैदान। ल यहीँ रहेको छ है। यो बोर्डहरू पनि सब मेटिएको कि, यो अलिकति मेन्टेन त गर्नुपर्छ नि यार। दामी छ फाँट यार, पहाडै पहाड, बिचमा फाँट। तर योभन्दा ठुलो त उताको फाँटको नाम के अरे दाइ? उताको फाँटको नाम हिजोको रोशन भन्दा चाहिँ यो अलि सानो छ, तर यस्तो रहेको छ। ल सर एकचोटि लुक्दिउँ न। ल यहाँबाट पनि हामी चाहिँ यसरी आइयो अहिले, यहाँबाट यसरी आइयो। ऊ यहाँबाट पनि एउटा बाटो छ है, यो चाहिँ खै कहाँ जाने बाटो रहेछ कुन्नि, सायद यो त्यही के रोशन गरे दाइ, रोशन मैदानबाट आउने बाटो यो हो कि जस्तो लाग्यो। तर यस्तो पहाडबाट यसरी झरे जस्तो देखेको थिएँ मैले त भिडियोमा। हामी यसरी एक परिक्रमा गर्नेछौँ यसको, कस्तो हुँदो रहेछ हेरौँ, एक परिक्रमा गर्छौँ यसको। अब अलि अगाडि आइयो हामी चाहिँ अहिले। यतातिर चाहिँ यस्तो छ, यो ढुङ्गा सुङ्गा यस्तो दामी देखिन्छ यार। यो यस्तो ठाउँमा पनि यस्तो पहाड पहाड चढेर आएको हिजो हामी यस्तो ठाउँमा, यो यस्तो ठाउँ कसरी हुनसक्छ यार, यो त अचम्मैको कुरा लाग्छ मलाई त यार। यस्तो दामी कि यो ढुङ्गा, ऊ त्यो ढुङ्गा कतिको देखेको छु यो ढुङ्गाहरू, ट्रुली नेचुरल्ली के नेचर। पानीको आवाज पनि सर्ल कहाँबाट बगेको आइरहेछ। Let's see एक राउन्ड हान्दा भेटाइन्छ कि। हामी डुल्दा डुल्दै यो यसो राइट साइडबाट यसको परिक्रमा गर्दा गर्दै हामी चाहिँ यो ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ कलल्ल पानीको आवाज, यहाँबाट पानी हो चाहिँ रोशन मैदानबाट आएको पानी हो। यो पहाडको जस्ट उतापट्टि जस्तो चाहिँ पर्छ कि यो चाहिँ। यो पानीको आवाज सुन्दा सुन्दै आएको। ल यहाँसम्म हामी चाहिँ यो खोलाबाट यति माथि आइयो। यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको यस्तो यो संरचना बनाएर रहेछन्। खै यो के हो यो किता किता छुट्टा जस्तो, मेरो प्लट यति तेरो प्लट यति भन्ने जस्तो। खोला चाहिँ यहाँबाट बगेर आइरहेछ, यस्तो छ यहाँ चाहिँ।
उताबाट घुम्दै घुम्दै
अब हामी चाहिँ यसरी फेरि एक राउन्ड हानेर फेरि रिटर्न हुन्छ होला। घाम पनि लाग्यो अहिले त, गर्मी पनि भएको छ। हामी चाहिँ अहिले आउँदा आउँदै यो रोशन मैदान जाने बाटो चाहिँ यो हिजो मैले उता त्यो रोशन मैदानबाट एउटा बाटो देखाएको थिएँ नि, ओ यो माथि यसरी उताबाट जान्छ कि यो बाटो चाहिँ। यहाँ रोशन मैदान जाने बाटो लेखेको छ नि त, हो यो यहाँबाट अब यसरी यसरी माथि लागेर यसरी जान्छ बाटो। अझै मैले अलिकति अझै देखाइदिन्छु। तर माथि माथि पर्छ बाटो त, यो यसरी पर्छ। अब हामी चाहिँ यसको यसो
रोशन
हामी अहिले यो यसो एक राउन्ड हान्दैछौँ। यो अघि आउनुभएको त्यहाँ मान्छेहरूसँग भेट भयो उता के मैदान अरे, रोशन मैदानबाट चाहिँ 30 मिनटमा यसरी आइन सकिँदो रहेछ, धेरै टाइम चाहिँ लाग्दो रहेनछ।
मैदान।
ल यहाँ चाहिँ यस्तो छ, आकाश पनि फेरि यस्तो दामी क्लियर छ कि फेरि के भन्ने हो के आकाश के
बहुत दामी छ यहाँ। हान्नु एउटा
यस्तो छ। हुन्छ दाइ, ल यहाँ प्यानोरामिक हान्ने कुरा भयो। यहाँ चाहिँ यो मैदानमा चाहिँ यो एउटा ढुङ्गा ढुङ्गा यो बिछ्याएर यहाँ चाहिँ गोलो बनाएर चाहिँ कि यो किन बनाएर चाहिँ कुन्नी, हेलिकप्टर ल्यान्ड लागेको चाहिँ के लागेको चाहिँ कुन्नी, यही देखाउँ भनेर यसो। हामी अहिले यता अर्को भेगमा आइयो। यो खोला जस्तो चाहिँ त्यो रोशन मैदानबाट आउँदा आएर यसरी आएर यो चाहिँ यसरी बगेर यतातिर फ्लो हुँदो रहेछ यो खोला चाहिँ। अब हामी चाहिँ निस्किने निस्किने क्रममा छौँ। हामी अहिले यो सबै यो किनिमिनी मैदान यसो अवलोकन गरियो। पानी परेको भएर साइड साइडतिर चाहिँ एकदम कचक कचक थियो, हिलो हिलो थियो, यो साइड चाहिँ जान सकिएन। अनि हामी चाहिँ यही साइडबाट यसरी आयौँ। अब हामी चाहिँ यसलाई बाई बाई भनेर ब्याक टु the hotel जाँदैछौँ। यहाँ चाहिँ यो बाटो बाटोमा यो टिमुर जस्तो के पाइँदो रहेछ कि, यो बाटोभरि जस्तो छ, के रहेछ कुन्नी यो टिमुर हो के हो यो। हामी चाहिँ अघि गाउँ हुँदै चाहिँ यसरी तल झरेर यसरी आएर यताबाट लागेको थियो के अरे, खास चाहिँ हामी यताबाट आउनु पर्दो रहेछ। अब यो बाटो हुँदै हुँदै अगाडि बढिन्छौँ है हामी। फेरि बाटो कन्फ्युज भयो यहाँ आउँदा आउँदै। अब यताबाट नि बाटो छ एउटा, यताबाट नि त्यो गाउँको जस्तो बाटो छ, फेरि कन्फ्युज भयो यो कता हो कता हो। हामी चाहिँ यो गाउँको बाटो नगएर भोलि यताको बाटो हो कि भनेर अब आफ्नो एजम्सनले हिँड्दैछौँ, होला कि हेरौँ है त। खास चाहिँ जाने अघि त्यो गाउँको बाटो थियो नि, त्यही गाउँको बाटै गर्ने हुँदो रहेछ रे। यहाँ चाहिँ लोकल यहाँ मान्छेहरूसँग सोध्यौँ हामीले। अब हामी चाहिँ यो बाटो हुँदै हुँदै उक्लिएर अब यसरी लाग्छौँ अब माथि है। माथि आउने क्रममा एउटा बाटो चाहिँ यता जान्छ, लोकलहरू जानुभयो, हामीलाई चाहिँ यो बाटो यसो टिन देखाएको छ, टिन त्यही जाँदै उकालो जाँदा सानो सानो फेफा भइयो। त्यो साथ सीता गेस्ट हाउसै होला। ल अगाडि बढ्दै गरौँ, त्यस्तै लागिरहेछ। जाने बेला पनि अर्कै बाटो गइयो, आउने बेला पनि अर्कै बाटो आयो हामी त। ल घरहरू देखिन थाल्यो। यो उकालो उक्लेर अब हामी यहाँ घर देख्छ, यहाँबाट सरर लागिन्छ, हेरौँ कहाँ निस्किन्छौँ। अब आउने क्रममा यहाँ आइयो, यो चाहिँ कुलोको पानीको लागि थियो होला, यसरी तल कुलोको पानी पनि गइरहेछ। अब हामी यसलाई क्रस गरेर तल तल जान्छौँ है। लास्टमा चाहिँ यहाँबाट यसरी आयौँ। अब यो सीता गेस्ट हाउसकै साइडबाट ल निस्क्यौँ बल्ल मिट भएको बाटो जानुपर्ने।
साइडमा।
ठ्याक्कै त्यो बोर्डको तलबाट राइट राइट रहेछ, हामी लेफ्टतिर ओह्रालो झरेर अलिक मिस्टेक भयो कि यहाँबाट। ल अब सिधै होटल। हामी चाहिँ यो होटल जाने बाटोमा यस्तरी स्टेप्सहरू छ, गेट पनि छ, यो बाउन्ड्री लगाएको छ कि यहाँ के रहेछ भने यसो निहालेको, यहाँ यसो बस्ने ठाउँ, यसो रेस्ट गर्ने ठाउँ टाइपको रहेछ है, राम्रो रहेछ यो पनि।
ल अब हामी खानसान खाइवरी तल्लो धुनेश्वरलाई हिँड्यौँ।
स्विट हटले फोन गर्नुभयो।
ल यहाँ मैले फोन आएर मेरो मैले उठाउने भएँ, उहाँले
ल हामी चाहिँ यहाँबाट नजिकै छ अरे बाटो, यहाँबाट थोरै डिस्टेन्समा पर्छ अरे, त्यहीँ जाँदैछौँ।
हेलो।
ल हामी चाहिँ यो बाटो छ नि, यो चाहिँ यही मेन बाटो भयो के अरे, यो मेन बाटोबाट यहाँबाट यसरी यहाँ सिँढी त्यो अघिको बाउन्ड्री गरेको थियो नि, त्यहीँबाट माथि लाग्दैछौँ है त हामी। अब यताबाट कता हो त नि दाइ? हामी चाहिँ यहीँ यसो आइयो। अब यो सिँढी जस्तो स्टेप्स जस्तो हुन्छ के हो के हो, यहीँबाट अगाडि बढ्दैछौँ है हामी। यहाँबाट यस्तरी आइयो। अब चाहिँ हामी यहाँबाट यस्तरी तलतिर तलतिर झर्दैछौँ। हेरौँ कता जाइन्छ। बाटो चाहिँ कन्फ्युजिङ भयो कि यहाँ फेरि। हामी चाहिँ यही बाटो फलो गर्दै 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 आइयो। अब यहाँ आएर फेरि हामी अड्क्यौँ। अब कता हो कता हो थाहै छैन। अब जाउँ फेरि अब यही बाटो हुँदै। यस्तो डेन्जर छ बाटो फेरि।
त्यहाँ रहेछ नि त, देखिएन।
के देखियो?
त्यही हो क्या।
सानो खोला जस्तो,
उ र हेर, उ र जस्तै
सानो खोला जस्तो आउँछ अनि ऊ आउँछ भन्नुभएको थियो बुढाबाले। अब लौ लौ यहीँ तलै हो ल।
बाटो छ अगाडि पनि गएको छैन। बाटो पनि बाटो हुन्न,
यो पार गरेर आएपछि फेरि यहाँ अर्को यो वे छ, यो वे हुँदै है, यो वे हुँदै अगाडि बढ्दैछौँ हामी।
बाटो आयो, डाइरेक्सन बोर्ड आयो, त्यहाँबाट डाइरेक्सन बोर्ड
ल हामी चाहिँ यहाँ अर्को ठाउँमा आइयो भनौँ न। अब यो चाहिँ बोर्ड पनि छ यहाँ, माथिल्लो धौले ताल जाने बाटो यताबाट यो अहिले गइन्छ हामी यताबाट। अब अर्को चाहिँ यो धौले ताल जाने बाटो तल्लो लेखेछ।
तल्लो
यहाँ पनि यो बाटोहरू त
किनिमिनी जाने बाटो पनि रहेछ।
किनभने जाने बाटो पनि यता पनि रहेछ, रामे जाने बाटोहरू पनि लेखेको छ। यो पनि कस्तो दामी कि यो, होइन त?
अँ हो, अहिले अब फोटो खिच्नुपर्छ।
ल यही तलको हो जस्तो लाग्छ, हेरौँ है त। हामी चाहिँ यही बाटो हुँदै यसरी आइयो। अब चाहिँ यसरी जाँदैछौँ। मैले भनेको यो हो कि होइन कि अलि कन्फ्युज भयो। फाँट त यस्तो छ यहाँ, दलदल टाइपको, दह टाइपको रहेछ कि यो। पानी यताबाट यहाँबाट यसरी पानी आइरहेछ। ल अगाडि बढ्दै गरौँ। त्यतातिरबाट अलिक धेरै दलदलहरू भयो, पानी पानी अलिक खुट्टाहरू गड्ने जस्तो रहेछ। यहाँ त दामी देखेछ यो पनि फाँट पनि होइन, फाँटै भनौँ न, यस्तो छ यहाँ ढुङ्गा ढुङ्गा खालको, यस्तो दामी देखेछ। ल हामी चाहिँ यहाँ आइपुग्यो। तर पानी त कस्तो अर्कै छ त। त्यो घुमन्तेको भिडियोमा हेर्दा पानी अर्कै थियो, यही हो कि होइन, कन्फ्युज कन्फ्युज भयो। ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा रहेछ क्या हो त्यो त। पानी त यहीँसम्म रहेछ, फ्लो रहेनछ। यस्तो
अझै अगाडि होला
हामी चाहिँ यो तल्लो धौन्ने बाटो यहाँबाट यस्तरी आइयो, यतातिर पर्छ कि भनेर हामीले भनेको, तर अह देखिएन। So much disappointed. यदि त्यो मैले भनेको पाएन भने त्यो पनि ऊ यहाँ तलसम्म गएर हेर्ने कोसिस गर्छु। गेमिन लगाएको छ र छैन, र छैन। कहाँ छ र यहाँ? सुकेको हो कि के छैन यहाँ?
होइन, पानी सुकेछ क्या?
सुकेकै हो दाइ, यस्तो रहेको छ यहाँ। हामी अब फर्किन्छौँ, अब अर्को धौन्नेतिर लाग्छौँ हामी। अब हामी चाहिँ यत्रो बेर यताउति त्यहाँ घुमेर आइयो नि त। यो चाहिँ तल्लो धौने ताल रहेछ। मैले भनेको चाहिँ निलाबन्ड हो, त्यो चाहिँ अझै जानै छैन दाइ।
जाँदैछ हामी माथिल्लो धाउने तालमा छ त्यो।
ल हामी फेरि अब माथिल्लो धौने तालको साइडमा छ भनेर घुमन्तेको भिडियोमा छ, त्यसैको लागि आएको म त। त्यहीँ जाँदैछौँ हामी चाहिँ। ल ल हामी चाहिँ फेरि यही बाटो आइयो। किनिमिनी चाहिँ हामी अर्को बाटो पनि गएको थियौँ, यो बाटो पनि जान मिल्दो रहेछ है। त्यो चाहिँ आज नयाँ कुरो पत्ता लाग्यो। ल किनिमिनी अब चाहिँ हामी गइँदैछ। माथिल्लो धौने ताल लेखेको छ जाने बाटो, यताबाट लागिन्छ अगाडि है त। जस्ट यो बोर्डबाट अगाडि आइयो, अब यहाँबाट चाहिँ यसरी उकालो उकालो चढेर माथि जानु पर्दो रहेछ है, माथिल्लो धौने तालको लागि। आउनु चाहिँ आउनु आउनु ल दाइ आउँदै हुनुहुन्छ। बाटो चाहिँ यो जङ्गल जङ्गल टाइपको बाटो यसरी गइन्छ। दामी हिँड्ने बाटै दामी के, मजा आयो। हेर म चाहिँ निलावन कस्तो रहेछ, मजा आउँछ होला त्यहाँ पनि। Let's see. उकालो उकालो रहेछ अलिअलि, तर बाटो प्रोपर बाटो बनाएकै छ है जाने बाटो चाहिँ। देखियो नि दाइ, खुसी लाग्यो होइन?
देखियो देखियो, खुसी लाग्यो।
देख्न देखियो। अब हामीले भनेकै चाहिँ हो कि होइन? Let's see, जाम। जङ्गल जङ्गलको बाटो कोही छैन, हिँड्ने दाइ र म मात्र। झ्याप्प यहाँ टुरिस्टहरू चाहिँ झ्याप्प आउँदो रहन्छन् क्या, आउने त्यही त्यो फाँट हेर्ने ऊ हेर्ने, सुक्खा छ कि के छ हेरौँ। आउनु त आइयो, यही हो दाइ। ल मैले भनेको
ऊ त्यहाँ लेखेको माथिल्लो धौने ताल लेखेको ऊ बोर्डमा छ।
कहाँ लेखेको दाइ, कहाँ लेखेको छ है? ए ऊ त्यहाँ बोर्डमा लेखेर रहेछ है,
हेलो ताल
माथिल्लो धौने ताल भनेर ऊ त्यो बोर्डमा लेखेको छ।
तल्लो धौने ताल,
हामी चाहिँ अब अगाडि बढ्दै गरौँ। यस्तो ए कस्तो फरक स्ट्रक्चर यार, पुरा त्यो बम ब्लास्ट गरे जस्तो हिरोसिमामा यार, खतरा ठाउँ रहेछ के। ल माथिल्लो धनेश्वर हो कि के लेखेको छ कुन, नजिक नजिक आइयो। पानी चाहिँ यहाँ यो किसिमले रहेछ। ल ए पानी त दामी देखेछ दाइ, बब्बाले देखेछ। ए ल हेर्नुहोस् सबैजनाले, यस्तो दामी यो ठाउँै, यो कसरी यस्तो हुनसक्छ यार,
यो निलाबन्डा होला,
त्यस्तै लाग्यो क्या मलाई यो।
यो निलाबन्डा
त्यहाँ के लेखेको थियो कुनै बोर्डमा?
छेउमा रहेको यो एरिया निलाबन्डा, निलो पानी छ,
यस्तो छ यी पानी
आनन्द। ओहो
टक्क। हामी चाहिँ यो माथिल्लो धौनेश्वर, माथिल्लो धौने तालमा छौँ अहिले।
धौने ताल
त्यो निलाबन्डा भन्ने सिरैमा भनेर त्यो घुमन्तेको भिडियोमा छ। हाम्रो हिसाबले चाहिँ त्यो स्ट्रक्चर चाहिँ यसको यतापट्टि हो जस्तो लागेर अब हामी बाटो खोज्दै खोज्दै अब त्यसको एक्सप्लोरमा जाँदैछौँ है। त्यसलाई खोज्दै खोज्दै जान्छौँ, सकेसम्म भेटाउने कोसिस गर्छौँ, किनभने म चाहिँ त्यसैको लागि आएको हो यहाँसम्म। Let's see हामीले त्यसलाई भेटिन्छ कि भेटिन्न। तर यो ठाउँ चाहिँ इपिकै हो, बबालै हो यार। यस्तो हुन्छ नि कसैले सोचेको थिएन यार, खतरनाकै दामी छ कि आँखाले हेर्दा यस्तो छ।
कसरी भयो यस्तो ठाउँ यार?
अब यो क्यामेराले कति कैद गरेछ म भन्न सक्दिनँ, तर बबालै छ यो ठाउँ। ल यहाँ अलि माथिबाट आएको यस्तो देखियो, राम्रो देखेको छ यो पनि है। अब हामीले चाहिँ यो बाटो देखेको छ एउटा, यहाँबाट यसरी जाने कोसिस गर्छौँ। बाटो छ छैन थाहा छैन। निलाबन्डाको खोजीमा हामी चाहिँ यसरी लाग्छौँ। अब
यार?
हामी चाहिँ यो तालबाट अब हो यो बाटो हुँदै चाहिँ लाग्दैछौँ। हेरौँ निलाबन्डा भेटाइन्छ कि भेटाइँदैन है।
यहाँबाट धन्नै खाल्टा बिहान
हामी चाहिँ यो के अरे माथिल्लो धौने तालबाट बाटै रहेनछ, बल्ल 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 यता आएर यस्तो रकै रक खोज्दै खोज्दै आएछौँ। घुमन्तेले निलाबन्डा भनेर ड्रोनबाट राख्नु त राखिदिएको हो, तर बाटो कुनबाट जाने हो कताबाट जाने हो केही राख्दैन।
भनौँ बाटो देखाएन, केही छैन।
हामी चाहिँ दुईजना हिँड्दैछौँ, तर this is not
निलाबन्डा
Nilabanda
यही हो कि बालीले बिगारेको कि
होइन त, यो होइन। यस्तो स्ट्रक्चर छ यहाँ, तर यो होइन निलाबन्डा। सर्व हामी चाहिँ अब निलाबन्डा यही हो भन्ने ठाउँसम्म पुग्यौँ, तर यहाँ पानी सानी अहिले केही रहेनछ। सायद यो उसकै उसमा हुन्छ होला। अब हामी चाहिँ फेरि त्यहाँ फर्केर त्यहाँ नुहाएर जान्छौँ। हामी चाहिँ अहिले यो जुन ठाउँमा छौँ नि, यो चाहिँ निलाबन्डा नै हो भनेर निष्कर्षमा पुगियो घुमन्तेको उसबाट।
हामी चाहिँ एउटा यो क्लिप देखाउँछु है हामीलाई यहाँ।
अर्को सानो पोखरी रहेछ, निला बन्ड।
यो चाहिँ घुमन्तेको क्लिप हो,
पोखरी सानो भए पनि यसको पानी निकै नै सङ्लो थियो। आकार पनि प्राकृतिक पौडी पोखरी जस्तो।
यसलाई मैले पछि काटेर क्लिप पनि हाल्छु। यति पानी थियो होला यहाँ।
साथीहरू लुगा खोलेर धमाधम डुबुल्की लाउन थाले।
यो पुरा यो भित्रको ढुङ्गा सुङ्गा देखेको छ नि, यो ढुङ्गाहरू, यो त यहाँ यो माथि माथिको यो लेभलमा आउँदो रहेछ कि यो पानी, यो तल यत्रो लेभलमा आउँदो रहेछ। तर अहिले चाहिँ सुक्खा भएर केही पनि छैन। ल अब चाहिँ यति नै हो। अब आजको मेरो, म चाहिँ खास यहाँ नुहाउने भनेर आएको थिएँ यो भिडियो हेरेर। अब चाहिँ हामी फर्किन्छौँ, अब यही बाटो हुँदै फर्केर तल गएर नुहाएर जान्छौँ।
बर्खायाम यो माथिल्लो धाउने।
अब माथिल्लो धाउने तालमा हामी यहाँ यसो विश्राम गरेर दाइ र म यहाँ यसरी बसियो एकछिन दाजुभाइ। अब निला बन्डले सेता बन्ड देखाइहाल्यो। निला बन्ड चाहिँ यो यहाँबाट यस्तै ऊ त्यहाँ छ है। मैले चाहिँ खास यो भिडियो किन गर्न खोजेको भने हामी जहाँ होटलमा बसिन्छ नि, हाम्रो होटल यतातिर यताको साइडमा छ। ऊ यो ठुलो यो चट्टान जस्तो ढुङ्गा छ नि, यो चट्टान ढुङ्गाको ठ्याक्कै यो साइडमा पर्छ है। हुन त उताबाट ट्र्याक रुट पनि छ, अहिले मैले त्यो पनि ट्र्याक गरिदिन्छु। अहिले हामी चाहिँ अघि यो तल्लो धाउने ताल हुँदै यो रुटबाट आइयो। यहाँ यस्तो छ के अरे होइन, यहाँ बोर्ड पनि छ, माथिल्लो धाउने ताल लेखेको बोर्ड पनि छ। यहाँ यसो ट्र्याक जस्तो पनि बनाएको छ। अब हामी चाहिँ माथिल्लो धाउने ताललाई बाई बाई भन्दै अब हामी चाहिँ यो बाटो निस्किने कोसिसमा छौँ। हेरौँ यो प्रोपर बाटो छ कि छैन, कहाँ निस्किन्छ हेरौँ। म अब ट्र्याक गर्दै लानेछु है त। हामी चाहिँ यो बाटो हुँदै यसरी आएर उतै पनि आउँदै हुनुहुन्छ। आएर यो माथि ताल जाने बाटोमा मिट हुँदो रहेछ यो बाटो। त्यस्तो कन्फ्युजन छैन, राम्रै छ जङ्गल जङ्गलको बाटो। मान्छेहरू माथिबाट आउँदै हुनुहुन्छ। जे होस् पानी भएको भन्दा नभएको ड्राई सिजनमा हेरेर खतरा त खत्रै लाग्यो मलाई। तर एकछिन पानी भएको पनि आएर हेर्ने इच्छा अझै बाँकी रह्यो। हो पछि आइन्छ होला पछि फेरि। अब हामी अर्को ताल जाने भन्ने कुरो हो। अब हेरौँ कता के हुन्छ। बागदुल्ला तालमा यो फेरि वान सेकेन्ड हामी चाहिँ अर्को एउटा दुईवटा ताल छ क्या, नाम त हामीलाई थाहा भएन, यता यताको साइड पर्छ। त्यो बोटिङवाला दादा थाहा छ भन्नुहुन्छ, त्यही भएर हामी यो बाटो हुँदै फेरि त्यहाँ गएर केयर ताल लगान जगदुल्ला ताल गएर त्यो बोटिङ गराउँछु त्यहाँ सोधेर, अनि त्यतिर लाइन भन्ने कुरो भयो। हामी त्यहीतिर पो जाँदैछौँ। ल साइलेन्ट छ, कोही छैनन् मान्छे, चराचुरी कराएको छ पुरा। ल let's move ahead. अर्को यो जिङ्गले ताल यो आउनु त हिजो नै आएको, यहाँबाट बोटिङहरू हुन्छ है, बोटिङहरू यस्तो मजाले बोटिङहरू हुन्छ। हामी चाहिँ हिजो यो जिङ्गले तालबाट माथि माथि रोशनतिर त गइएको थियो, तर आज पनि फेरि त्यही रोशनमा गएर त्यसको यतापट्टि छ भन्ने सुन्ने ताल। अब हामी चाहिँ यहाँ बोटिङमा चढेर त्यहाँसम्म पुगेर अनि त्यसपछि लाग्छ है उता। हिजो हिँडेको र गएको चाहिँ अलि वर्थ it भएन। हामी चाहिँ सबभन्दा राम्रो चाहिँ कस्तो हुँदो रहेछ भने हामी चाहिँ होटलबाट निस्केर किनीमिनी गएर, किनीमिनी भन्दा पनि अझै यताको तल्लो माथिल्लो त धाउने तालहरू गएर किनीमिनी गएर किनीमिनीबाट यताको यो रोशन आएर यो फाँटा आएर, फाँटा आएर त्यो ताल गएर दुईवटा ताल गएर त्यसपछि यहाँ हुँदै बोटिङ गरेर अनि त्यसपछि यो वे हुँदै फर्किनु चाहिँ सबभन्दा राम्रो हुँदो रहेछ है। मलाई त त्यस्तै लाग्यो। डिटेल चाहिँ आज कसैले त्यसरी हालेको रहेनछ। अब मैले यसलाई गएर एडिट गरेर मिलाएर हाल्छु अझै। अब बोटिङमा चढ्दैछौँ हामी। जब ल यहाँ चाहिँ बोट चाहिँ अलिक प्याक प्याकै छ, हामी चाहिँ यही बोटमा जाने कुरो भयो।
एकछिनसम्म मिलाउँदैछु। म यहाँ रेडी भइसकेको छु।
रेडी भएछ। ए यहाँ अर्को
रेडी भइसकेँ म। ल स्विमर,
स्विमर, यो सरहरू चाहिँ धनगढीबाट आउनुभयो रहेछ है।
म लाइफ गार्ड हो कि, त्यही भएर
पर्दैन, म दिइहाल्छु, हामी
यहाँ दाइले गरिराख्नु भएको छ। ल हामी अब यो
यो तालमा साइली भने जस्तो के अरे जगदुल्ला आमा साइली।
जाइली
के हो बोट त अगाडि चाहिँ बढ्दैन त दाइले, मोटर उता राखेर आउनुभयो त हो कि?
बोट बढ्दैछ यहाँ यसरी हामी सबै छ, हामी यसमा गर्दैछौँ अब बोटिङ।
त्यो अगाडि कहिले पुग्ने हो त हामी यसरी?
यहाँबाट हिँडेर छिटो पुगिन्थ्यो क्या।
एउटा पाइडल पछाडि दिनु त बाबु, एउटा त्यो पाइडल डन्डा यहाँ सरलाई दिनु।
ल है त, ल अब अगाडि फेरि गर्दै गर्छु है।
बाबुले अलि चाँडो।
ल
ल फाइनल्ली
ल हाल्नु ल, म तपाईँलाई फलो गर्छु ल।
बोटिङ गर्दै गर्दै फाइनल्ली हामी यहाँबाट यताबाट ल सबै बोट हो।
सबै मैले बोट चलाएर आएँ, मैले चलाएर आएँ दाईको हेल्पले चलाएर आएको। दाई चाहिँ हाम्रो यहाँको चाहिँ दाई चाहिँ स्थानीयबाटै यहाँ कार्यरत हुनुहुँदो रहेछ।
नेक्स्ट टाइम चाहिँ दाइसँग कोअर्डिनेसन गरेर हामी चाहिँ अझै अरू एक्सप्लोर पनि गर्नेछौँ।
बिल्कुल बिल्कुल,
दाइलाई कन्ट्याक्ट गरेर आउनेछौँ। के भन्नुहोस् दाइ?
ठिक छ, आउनु पऱ्यो। तपाईँहरू जस्तो मान्छे होइन, प्रचार प्रसारमा टेवा पुग्छ, राम्रोसँग स्वागत छ हजुरहरूलाई।
म धेरै त भन्दिनँ दाइ, मेरो गाउँठाउँबाट लगभग लगभग 50जना मेरो भिडियो हेरेपछि मलाई हैरान गरेर चाहिँ म पठाइदिन्छु।
ल ल, आशावादी छौँ नै छौँ हामी।
अब हामी यहाँबाट बोटबाट झरेर हिँड्दै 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 जान्छौँ,
ल, म हजुरलाई त्यहाँ फलो गरेर म्यासेज गरेर हाल्नु होला भिडियो चाहिँ।
तपाईँको फोन नम्बर दिनु, म तपाईँलाई त्यो लिङ्कै पठाइदिन्छु।
नम्बर टिप्नुहोस् ल।
यहाँबाट जान्छौँ, यहाँबाट हिँडेर फेरि रोशनतिर लागेर त्यहाँबाट अर्को डेस्टिनेसनमा लाग्नेछौँ।
तपाईँको वाट्सएप त के छ होला नि त।
ल है, हामी सबै झर्दैछौँ। ल
हामी अहिले फेरि पनि हिजो आएकै ठाउँ रोशन मैदानमा आइसक्यौँ। यो प्रतीक्षालय हो कि अब त्यो प्रतीक्षालय हो, फेरि कन्फ्युज भयो। यताबाट यता लाइन भन्ने कुरा भएको हो। अब हामी चाहिँ उतैबाट लाग्छौँ होला। यहाँ यस्तो दलदल हुन्छ कि यहाँ चाहिँ यस्तो दलदले यस्तो दबेको देखेको छ, पानी पनि यहाँ छ है, दलदल यस्तो दलदल हुँदो रहेछ कि यहाँ। ल हामी यो अगाडि बढ्छौँ अब। ल यो एउटा प्रतीक्षालय यो हो। यो घोडा चाहिँ यस्तो मिठो चढ्दैछ यहाँ है। अब जाने बाटो चाहिँ यतैबाट भनेको जस्तो लाग्थ्यो। अब यहाँ सोध्ने भनेको थिएँ, अब कसलाई सोध्ने हो, कता सोध्ने हो, हेरौँ। बबालै छ यता यो फाँट पनि। हामी चाहिँ अहिले यो त्यही फाँटमा आयौँ। यो प्रतीक्षालयबाट यसो अगाडि आउने, अगाडि आएपछि चाहिँ यसको यो कुना कुना लाएर यताबाट बाटो छ अरे, हामी यो बाटो जाँदैछौँ।
जाने बाटो छ,
यहाँ स्थानीय एकजना भाइले यहाँ त्यही भन्नुभयो, हामी चाहिँ यतैबाट अगाडि लाग्दैछौँ है। त्यो प्रतीक्षालयबाट थोरै अगाडि आउने, यहाँबाट पनि यहाँबाट यसो देखिँदो रहेछ, ऊ यो हो वे यहाँबाट जाने। र यता राइट साइडतिरबाट आएर मैले चाहिँ त्यहाँ भेडा चराउने भाइ हो क्या त्यहाँ सोधेँ। अब हामी यो वे हुँदै लामा दाह हो कि ताल हो कि यो त्यहाँतिर लाग्दैछौँ। यो बाटो हुँदै हामी निस्किँदैछौँ है अगाडि। भेटाइयो फाइनल्ली। तर फर्किने बेला हामी अर्को बाटो जान्छौँ, त्यो पनि मैले डिटेल हालिदिन्छु अहिले क्लिक गर्छु त्यो पनि। Let's move ahead. यहाँनिर आएपछि अलि बाटो कन्फ्युजन छ, यसरी माथि माथि आउनु होला, रुखसुख झरेर अलि यो बाटो चाहिँ प्रोपर वे छैन। हामी चाहिँ यसरी हामी यहाँबाट यसरी आएर अब यो बाटो हुँदै यसरी अगाडि माथि लाग्दैछौँ है। यहाँ यसरी आयौँ हामी, यसरी आएपछि चाहिँ यसरी आएर यो बाटो चाहिँ फेरि यहाँ देखेछ। अब हामी यो बाटो हुँदै फेरि माथि लाग्छौँ है। अलिक कन्फ्युजन त रहेछ, तर
कन्फ्युज नहुनु
यसरी कन्फ्युज नभइकन मेरो भिडियो हेरेर आउनु होला नि त सबैजना, होइन दाइ?
हो।
के भन्नु छ अरू केही?
अब तिम्रो भिडियो नहेरिकन यो कुरा कहाँ थाहा हुन्छ, हेर्ने कि नहेर्ने भन्ने कुरा हेरेरै थाहा हुने हो नि।
हेर्नुहोस् त, डिटेलमा हेर्नु पऱ्यो, अलि कापी कलम लिएर हेर्नु बस्नु पऱ्यो होइन दाइ?
थाहा हुन्छ, डिटेलमा हेर्नुहोस् भन्नु एकदम।
ल यो बाटो चाहिँ अलि मान्छेहरू कमै आउने भयो यतातिर, यो लामा दहतिर मान्छेहरू हिँड्ने भएर अलि बाटो कस्तो पुरा पातलो ढाकेको कस्तो कस्तो छ। माथिबाट भेडा चराडी आउँदै हुनुहुन्छ होला, भेडा पनि आउँदैछ। यही नै बाटो हो जस्तो लाग्छ कि अब यही बाटो हिँड्दैछौँ है त हामी माथि। एकचोटि हाई भनिदिनु, हात लगाइदिनु।
कहाँ हो हजुरको?
ल दाइलाई सोधियो, दाइले हामीलाई बाटो भनिदिनु भएको छ।
कहाँ हो हजुरको घर? कहाँ हो त हजुरको?
हामी त नवलपरासीतिरबाट आएको दाइ, नवलपरासीतिरबाट।
नवलपरासी बुटोल थाहा छ हजुरलाई?
ल अगाडि बढियो अब। ल हामी चाहिँ एउटा स्थानीय दाइसँग भेट भएको छ। यहाँ के के ताल दह के छ अरे दाइ यहाँ अगाडि?
यो लामा दया, लिसे डाली, त्योभन्दा तल झिङ्गले।
झिँगल भनेको तलै पऱ्यो। हामी चाहिँ यहाँबाट अब सिधै अर्को रुट तल तल गएर त्यो बागदुल्ला ताल निस्केर जान सकिन्छ तल होइन?
हजुर तल जान सकिन्छ सर, त्योभन्दा तल मजाले जान सक्नुहुन्छ।
मजाले देखिन्छ बाटो। हजुरको नाम के हो दाइ?
मेरो गोविन्द रोकाए, यहीको स्थानीय सर।
ए यहीँको स्थानीय हुनुहुन्छ होइन? ल धन्यवाद है हजुरलाई।
Thank you sir.
हस् ल।
यहाँ बस्छ रोकाइआएको रहेछ।
हेलो बाबु,
यस्तो देखाइदियो नि।
यो बाबुले चाहिँ यहाँ च्याउट पनि टिपेको रहेछ है। यहाँ बाटोमा आज यस्तो पनि भेटाइयो, यो बाबुले टिपेको रहेछ हाम्रो बाबुले। ए बाबु चाहिँ यहाँ हुनुहुन्छ है।
बा है बा बा
बाबु चाहिँ यो च्याउको नाम के हो दाइ?
च्याउको नाम यो अब यो रुखमै फल्छ सर, जङ्गली च्याउ, ए केही पनि फरक पर्दैन सर।
जङ्गली च्याउ भनौँ न, तर खान मिल्छ, केही फरक पर्दैन, विषालु सिसालु केही हुन्न।
नै सर, केही विषालु हुँदैन, हामी यही खान्छौँ सर।
ल आज च्याउ पनि खाइने भयो।
हजुर सर, Thank you sir.
तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। ल ल दाईहरूको चाहिँ यहाँ भेडा रहेछ, यहाँ भेडा गोठ पनि यहीँ तल छ अरे। नेक्स्ट टाइम चाहिँ दाईहरूसँग हामी आएर बस्नु पनि मिल्छ अरे। मैले कन्ट्याक्ट नम्बर पनि लिएको छु, कसैले चाहियो भने डिटेल हालिदिन्छु। यहाँ भेडाहरू चाहिँ यसरी छ है। यहाँ यो भेडा र च्याङ्रामा के फरक हुन्छ र?
यो भेडामा सर यो सिङको फरक हो।
सिङको फरक हो। यो तल घुमेको भेडा हो,
हजुर सर, यो भेडा, यो च्याङ्रा, यो च्याङ्रा ठुलो च्याङ्रा सर,
माथि उठेको च्याङ्रा होइन,
कालो च्याङ्रा।
कालो।
यो कालो कलरको चाहिँ च्याङ्रा, यो चाहिँ अनि यो यस्तो सिङ भएको सेतो, त्यो हामीले अघि खाएको च्याउ चाहिँ हो काठको यस्तो यस्तोमा फल्दो रहेछ है, यस्तो यस्तोमा फल्छ यो काठको।
यसको भाले यो सर, यहाँ यता छ हेर्नु।
यो पोइजनस चाहिँ हुन्छ जस्तो मलाई लाग्छ छैन, यस्तो यस्तो काठमा फल्दो रहेछ। यहाँबाट टिपेर लिएर गएर रहेछ। ल we are on the way गएको टाइम। ल हामी अब तालको नियरेस्ट पोइन्टमा आइयो। ल ताल देखिन सुरु पनि भयो होइन, ताल दामी नै छ जस्तो छ है हेर्दाखेरि चाहिँ। ल ए अगाडि छ अब ताल, अब म देखाउने छु। हामी चाहिँ तालमा आइयो, यो बाटो हुँदै, बाटो सहज सहजै छ, त्यस्तो छैन। ल ताल चाहिँ दामी छ है यो ताल पनि है। ल बादल गाडागुडु गर्न सुरु गरे। ताल चाहिँ ल दामी छ यो ताल पनि। ल हामी चाहिँ अहिले यो लामा दह आइयो, यस्तो रहेको छ। ओ कुना कुनामा पनि देखेछ यहाँबाट यस्तो यस्तरी यस्तो छ, राम्रै छ यो ताल चाहिँ, नराम्रो भन्नु मिल्दैन है ताल चाहिँ। नत्र यहाँ बोर्ड पनि छैन, केही छैन, कहाँबाट आउने केही छैन, केही ध्यानै छैन कि के हो कुन्नी, म त अचम्म परेको होइन दाइ।
हो, सरकारले गर्न, स्थानीय सरकारले गर्नुपर्छ यो प्रवर्धन त
अलिकति ध्यान त दिनुपर्छ नि स्थानीय त, खै नसकेको हो कि नगरेको हो कि, अलिक गरेको हुन्थ्यो। अब हामी जाने बाटो चाहिँ यहाँबाट यस्तरी फेरि अर्को ताल छ उतापट्टि, त्यहाँ हुँदै अनि हामी तल झरेर बागदुल्ला ताल निस्केर गइन्छ अर्को रुट, एउटा रुट आएर फेरि एक सर्कल हान्ने। यहाँ त सर्कलै सर्कल रहेछ क्या होइन दाइ?
एकदम। हाम्रो थकाइ चाहिँ यो देखेपछि चाहिँ मेटियो, बेसरी थकाइ लागेको थियो, आनन्द भयो।
मेटियो। जुन हिसाबमा आइएको थियो रफ्तारमा, आनन्द भयो चाहिँ देखेर। पानी पनि तर अरू तालभन्दा चाहिँ सफा छ है पानी पनि। ल माथि आकाशै देखेछ यार, पानीमै आकाश देखेछ त, हेर्नु त यहाँ
होइन एकदम राम्रो छ कि मैले देखेको त
आँखाले हेर्दा देखेको छैन होइन, तर पानीमा क्यामेरामा हेर्दा देखेको छ पुरा माथि बादलले ट्याक्क देखेको छ। हेर्नु त, ए आमामा रिफ्लेक्सन कस्तो दामी देखेको छ हेर क्यामेरामा, मोबाइल क्यामेरामा हेर। ल हामी चाहिँ यो लामा ताल हो कि दह हो यो यहीँ थियौँ के अरे। अब यो पानी पनि पर्न लाग्छ, पुरै बादल कालै छ, पुरै यहाँ बादल कालै छ। यहाँ दाइले मोबाइलमा हेर्नुभयो, 3:30 बजे हावाहुरी पानी के के आउँछ भन्नु पनि भएको छ। हामी चाहिँ अब यहाँबाट निस्केर जान्छौँ है। ल हामी चाहिँ यो बाटो हुँदै आयौँ, तालको एरिया चाहिँ यतातिर छ। हामी चाहिँ अब यो बाटो हुँदै अर्को अल्टरनेट बाटो पनि छ अरे यहाँ सिधै जाने, अर्को ताल पनि छ भन्ने एउटा सुनेको हो। हामी जान्छौँ अगाडि। पानी चाहिँ पर पर लाग्छ। फाइल रिपेयर भन्थ्यो दाइ। ल यस्तो छ बाटो, अँध्यारै छ पुरा, अँध्यारो अँध्यारै छ बाटो चाहिँ। हामी अगाडि बढ्दैछौँ, पानी पर्न लाग्छ अरूभन्दा, त्यही भएर अलिकति
सबै ठिक्क हिँड्न पुग्नु पाएँ, पानी नपर्दै
रुखहरू ढलेछ।
रिपेयर भयो नि घाट, रिपेयर भयो नि घाट। अघि देखाएको थिएँ नि त्यही
लिस्से डाली ताल 1 किलोमिटर देखाएको छ यहाँबाट त, के हो
उता
यहीबाट त होला नि जाने। ल अगाडि बढ्दै गरौँ। हामी चाहिँ बाटोमा झर्दैछौँ। यो लिस्से डाली ताल 1.5 किलोमिटर लेखेको थियो, त्यो सायद त्यहाँबाट लेफ्ट लेखेको थियो होला, यता लेफ्ट।
लिसे डाली ताल
हामी चाहिँ तलतिरै भनेर तलतिर आइयो, अलिअलि त देखेको थियो त्यो घाँस भएको अलिअलि देखेको थियो।
यहाँबाट भ्यू देखा जिगल ताल देखाएको
क्लिक गर्न अलि पानी पऱ्यो रस्तो भएर हामी क्लिक गरेनौँ। यो तलको चाहिँ यो जगदुल्लै ताल होला, जगदुल्ला के अरे जिङ्गला
जग जिगुले
जिङ्गला ताल हो कि यो तलको यो बोटिङ सोटिङ गर्ने ताल यही हो, अलिअलि देखेछ नि यहाँ। अब हामी चाहिँ यही वे हुँदाखेरि अब झर्दैछौँ। ल बरु जाऊँ बरु। पानी पऱ्यो दाइ, पानी पऱ्यो। हामी यो जङ्गलको बाटो छौँ, कोही हिँड्दो रहन्छन्, बाटो पनि एकदम अनटच जस्तो छ। यी माग्राको जालो सालो सब लागेको छ यहीँ मुखमा, माग्राको जालो हुँदै फाल्दै हिँडिरहेछौँ कोही नभएर। यस्तो छ अनटच, दाइ र म मात्र छौँ। कता डराउने सराउने मान्छे त यो बाटो त नहिँड्ने हुन्छ, यस्तो छ बाटो होइन दाइ?
एकदम हो, अन्टार बाटो छ।
ल, we will heading forward. आकाश खतरा थन्डरिङ हानिरह माथि।
पानी परिरहेछ।
पानी पर्न सुरु भयो। धन्न त्यो ताल थाहा नभएर नगइएन जान त, तर त्यो ताल त त्यति साह्रो उँचो थियो जस्तो लाग्छ मलाई लागेन। ठिकै छ, पछि कुनै बेला फेरि कभर गरौँला। अहिले चाहिँ हामी अगाडि बढ्दैछौँ। पानी पर्न सुरु भएको छ। धन्न धेरै ठुलो जोडको पानी परेको छैन, हल्का हल्का मन्द मन्द पानी परिरहेछ। रुखहरू भएको भएर पनि यहाँ अलिकति पानीले हामीलाई पर्नु परेको छैन क्या, हामी माथि भएको पानी। हामी अगाडि बढ्दैछौँ। माथि पानी परिरहेछ, तर पानी कुलुल्ल बगिरहेछ। यहाँबाट मजाले कुलुल्ल बगेछ।
कुलुल्ल यो।
दाइको खुट्टा दुखेर अलिकति समस्या भएर हिँडाइ पनि डिफ्रेन्स भइसकेको छ।
स्लो भएको छ।
हामी निरन्तर यो बाटोमा लागिरहेछौँ। कहाँ निस्किन्छ हेरौँ। बाटो एकदम चुपचाप छ, शान्त जङ्गलको बाटो। दाइ र म मात्र अगाडि बढिरहेछौँ। ल, बाटो चाहिँ यहाँ ढुङ्गा ढुङ्गा छाएर यस्तो राम्रो पनि रहेछ यहाँ बाटो। तर यो रुटै हिँड्दैनन् कोही।
जङ्गलले कहाँ
बनाउन बनाएको रहेछ पहिल्यै, तर यो रुट मान्छेहरू हिँड्नु नहिँड्ने भएर च्याउ हुँदो रहेछ। ल, बाटो चाहिँ यस्तो छ है यो, कोही नहिँड्ने भएर सब पातले ढाकेछ होइन दाइ?
हो, कति पछि हामी हिँड्यौँ होला यो बाटो।
सब जालै जालो लागेछ, जालो मुखमा टाँसिँदै फाल्दै हिँड्दै गरेछन्। पातै पात। यस्तो ढुङ्गा त यो बनाइदिएको अलिक गड्याङ गड्याङ छ, हिँड्न पनि दुःख कि यो ढुङ्गामा फेरि होइन, बरु माटो साटो चाहिँ भएर हुन्थ्यो।
माटोको सजिलो हुन्छ नि।
जुत्ता लगाएर त यस्तो दुःख भएछ यहाँ। अब त्यो के अरे
बाटुला
जिङ्गला ताल छोडियो, जिङ्गला तालको भ्याइयो। अब हामी अर्को बाटुला तालको राइट साइडतर्फ हिँड्दैछौँ। अब एक सर्किट लाग्ने नै भयो, एउटा गोलो चक्कर। पानी अझ पर्न ठुल्ठुलो पर्ला जस्तो लाग्यो, अलि पऱ्यो पानी त। त्यो ताल बाई मिस्टेकले नगएर पनि ठिकै गरियो। Let's move ahead. ल, फाइनल्ली चाहिँ हामी आइयो भनौँ होइन। यो चाहिँ ट्याक्क लामा दह लिस्टे जाने बाटो भनेर यहाँ लेखेको रहेछ। तर यो लिस्से डाली चाहिँ हामी चाहिँ बाई मिस्टेकले गएनौँ, तर पनि केही फरक परेन।
हामी लामा दह ताल
ताल यो माथि माथिबाट त देखेको थियो, यस्तै यो घाँस सास यस्तै यो हरियो सरियो यस्तो यस्तो भएको देखेको थियो, कम्प्लिट देखिएन। त्यहाँबाट पनि 1.5 किलोमिटर, फेरि 1.5 किलोमिटर उता जानुपर्दो रहेछ कि अझै उतातिर। अब यो चाहिँ बाटुला तालको हामी चाहिँ राइट साइडको यो सर्किट जस्तो लाउने छ, त्यसैमा छौँ।
बोर्ड रहेछ लामा दह तह जाने
अब हामी यहीँबाट बढ्छौँ अगाडि।
यो बाटो आयो हामी। एक राउन्ड एक सर्किट पुरै हानियो
नेक्स्ट टाइम मिल्यो भने पछि फेरि यसलाई पनि कभर गरौँला लिस्टे डाली।
तालबाट। पानी
ल, पानी अझ ठुलो पर्न लाग्यो, हामी अगाडि बढ्दैछौँ।
हामी अब रुखको छेउमा भयो, हामीलाई त्यति पानी पऱ्यो।
ल, हामी चाहिँ अगाडि बढ्दैछौँ यो सर्किटको बाटो। अब ऊ त्यहाँ मिट पनि हुन्छ। यहाँ यो तालमा पानी परेको छ, पानी पर्दा यस्तो देखिन्छ है, माथि पुरै यस्तो देखिरहेको छ। यो बाटुल्ला ताल आइपुग्यो, बाटुल्ला ताल। फाइनल्ली एक सर्किट लाग्यो हाम्रो। यहाँ हुँदै गएको थियौँ के अरे, यसरी यसरी माथि लागेर यसरी आइयो। आकाश चाहिँ डेन्जर तड्केछ है, के हो यो। अब चाहिँ हामी तल होटलतिर जान्छौँ।
आजलाई यति नै होला जस्तो छ। ल सी you सुन। ल फाइनल्ली होटलमा आइयो। हामी उताबाट गएर कता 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 गएर त्यता गएर एक राउन्ड सर्किट हानेर आइयो। सोच्दाले खुट्टाले दुखाउनु हुन्छ। ल आजको भिडियो चाहिँ यति नै होला आजको दिनको लागि। होटलमा बसेपछि नास्ता खाइन्छ, यताउति गरिन्छ, कुखुरा सुखुरा पनि ल्याएर खाने भन्ने कुरो हो छ। कुखुराहरू ल्याइन्छ, अलिअलि भिजियो तर च्याउ पाइयो, च्याउ पनि गरिन्छ होला। ल यति नै होला आजलाई। See you tomorrow now. ल होटल पनि आइयो। त्यो भाइको दोकान चाहिँ उ त्यहीँ नजिकै छ। यहाँ घाम पनि लाग्छ, यहाँ पानी पनि परेछ। दाइले डाँडो साडो चाट्नु भयो क्या कुन्नी हो कि सालको बियो के हो अब। ल होटलमा आइयो, आजलाई यति नै हो। ल